दर्शकवृन्द नमस्कार, एसबी अनलाइन टेलिभिजनमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म शुभराज बमजन। विशेष गरी आज म एउटा भिडियो बनाउन गइरहेको छु। यहाँहरूलाई आज म एउटा भिडियो क्लिप्सहरू देखाउने कोसिस पनि गर्दैछु। नमस्ते एसिया रेस्टुरेन्टले आयोजना गरेको यो तिहार विशेष देउसी भैलो कार्यक्रमको विषयमा केही झल्कोहरू यहाँलाई देखाउने प्रयास पनि गर्दैछु। परदेशी भूमिमा नेपालीहरूको जमघट कस्तो हुन्छ त, नेपालीहरूलाई कस्तो अनुभूति हुनुहुन्छ त, ती अनुभूतिहरू आज देखाउने प्रयास गर्नेछु। र एसबी अनलाइन यहाँहरूले अन्तिमसम्म हेर्दै गर्नुहोला र पक्कै पनि मैले लिने गरेको सम्पूर्ण फुटेजहरू, ती प्रश्नको जवाफहरू यहाँहरूमाझ पस्कने प्रयास गर्नेछु। दर्शकवृन्द, यो दक्षिण कोरियाको भूमिमा आज नमस्ते एसिया रेस्टुरेन्टले देउसी भैलो कार्यक्रमको आयोजना गरेर एउटा नेपालीहरू चारै दिशा छरिएर रहेका, कोरियामा छरिएर रहेका नेपालीहरूको जमघट गर्ने एउटा माहौल मिलाएको छ। त्यसको लागि हामी एसबी अनलाइन टिम सहृदय चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र ढिला नगरिकन म यहाँहरूलाई आजको यो विषयवस्तु र प्रश्नको जवाफ लिने कोसिस गर्नेछौँ। किनभने कस्तो फिल भयो र कस्तो भयो, कस्तो भइरहेछ, यो सानो क्लिप्सहरू पनि मिलाएर यहाँहरूसँग आज यो भिडियो प्रस्तुत गर्दैछौँ।
सबैजनाको भिडियो फेसबुक लाइभबाट अथवा कता कता के के सबैजनालाई ह्याप्पी दिवाली, दिपावली। फेरि दिवाली भनेर फेरि मान्छेले अहिले धेरै आइरहेको छ कि होइन, त्यो एकदम कुरा आइरहेको छ।
दिवाली आयो।
ह्याप्पी दिपावली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट, सम्पूर्ण साथीहरूको तर्फबाट।
कसो गरी मायालाई जालमा पार्ने, हो कसो गरी मायालाई जालमा पार्ने। मारुनी मारुनी, कसो गरी मायालाई जालमा पार्ने, मारुनी मारुनी, कसो गरी मायालाई जालमा पार्ने, कसो गरी मायालाई जालमा पार्ने।
चौबन्दी चोलीमा
बसीगो मिठो बोलीमा, भन्ज्याङ पारी रानी गाउँ सधैँभरि तिम्रै हुन पाऊ। भन्ज्याङ पारी रानी गाउँ सधैँभरि तिम्रै हुन पाऊ।
आकाशमा उड्ने जहाज भुइँमा गुड्ने रेल,
आकाशैमा उड्ने जहाज भुइँमा गर्ने रेल,
चोखो माया लान्छु तँलाई यो ज्यान रहन्जेल। लेक चढ्दा हिउँको थुप्रो बेसी चिप्ले ढुङ्गा,
लेक चढ्दा हिउँको थुप्रो
बेसी चिप्ले ढुङ्गा, गर्ने तिमीलाई को छ यो ज्यानभन्दा,
खाटी माया खाटी माया गर्ने तिमीलाई को छ यो ज्यानभन्दा।
माया राखे बुझ्ने देउता, साँची राख जोबन देऊ एउटा। मारुनी
मारुनी, मायालाई जालमा पार्ने।
कसो गरी
ताली ताली। Thank you so much. मेरो साथमा यतिखेर हुनुहुन्छ नुवाकोट समाज दक्षिण कोरियाका निवर्तमान अध्यक्ष राजदोङ तामाङजी हुनुहुन्छ। उहाँलाई केही प्रश्नहरू गर्न चाहन्छु। यहाँलाई स्वागत छ एसबी अनलाइनमा राज सर।
धन्यवाद।
यहाँलाई कस्तो लागिरहेछ यो अब यसरी तिहार मनाइहाल्यो होइन, यसरी चाडबाड मनाइहाल्यो, कस्तो फिल भइरहेछ?
प्रवासमा हामी जुन के अरे दसैँ तिहार अझ कुनै पनि अब नेपाली चाडबाडहरू आउँदाखेरि विदेशमा चाहिँ अलिकति भनौँ न सबैजना जमघट गरेर हैन रमाइलो गरेर यसरी बिताउँदाखेरि आफ्नै भूमि नेपालमा रहेको आफ्नै घरमा रहेको जस्तो फिलिङ अनुभव हुँदो रहेछ। तर म चाहिँ अलिकति कोरियामा चाहिँ तपाईँको लगभग 4 वर्ष 5 वर्षै हुन लाग्यो। त्यो विषयमा चाहिँ तपाईँको हामीले यसरी चाहिँ प्रवासको दसैँ तिहार कुनै पनि चाडपर्वहरू यसरी चाहिँ बसेर चाहिँ सबै एक आपसमा साथीभाइसँग भेटघाट गरेर रमाइलो के अरे जमघट गरेर हामीले बिताउँदाखेरि चाहिँ आफ्नै मातृभूमि गाउँ भनौँ न गाउँमा चाहिँ आफ्नै घरमा भएको फिलिङ्स अनुभव चाहिँ हुँदो रहेछ। तर मेरो प्रवासको चाहिँ दसैँ तिहार भनौँ भने अहिलेसम्म नेपालमा आफ्नै घरमा चाहिँ के अरे यो विदेशीको पनि लगभग 14-15 वर्षै भयो, तर कोरियामा त 4 वर्ष मात्रै हो, 4-5 वर्ष मात्रै। तर मलाई चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको अलि लङ टाइमसम्म चाहिँ अलि आफ्नै भूमिमा चाहिँ रहेर चाहिँ मजाले चाहिँ अब आफ्नो चाडबाडहरू रमाइलो गरौँ, बसेर चाहिँ गफ गरौँ, भेटौँ, साथीभाइ भेटौँ भन्ने जस्तो फिलिङहरू अनुभव चाहिँ त्यति साह्रै नै चाहिँ मलाई खासै लाग्दैन। तैपनि प्रवासमा चाहिँ सबै साथीहरू चाहिँ भेटेर रमाइलो गर्दा चाहिँ मलाई आफ्नै घरमा भएको जस्तो फिलिङ हुन्छ।
जोस अब भनौँ न, अब वर्ष दिनमा आउने विभिन्न खाले चाडहरू हुन्छ हाम्रो होइन, हरेक वर्ष त्यस्तो चाडहरू आएर नेपालीहरू ग्यादरिङ गर्दाखेरि चाहिँ छुट्टै खालको फिलिङ्स हुन्छ भन्नु खोज्नु भएको।
हजुर हजुर एकदम।
यो तपाईँको सायद 4 वर्ष अघि नै भनिसक्नुभयो होइन, अब नेपाल फर्किनु भएको छैन।
हजुर। नेपाल फर्किएको योभन्दा अगाडि दुईचोटि फर्किएको कोरियाबाट चाहिँ होइन। अब लगभग अब छिटै नै अब एउटा कोरियाको जुन 5 वर्ष कार्यकाल पनि लगत्तै सिद्धिँदैछ। जस अब फर्किने तर्खरमा नै छु।
यहाँ समय दिनुभयो, यहाँलाई शुभ दिपावलीको धेरै धेरै शुभकामना, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि शुभ दिपावली तथा नेपालीहरूको चाडपर्व दसैँ तिहार, शुभ दिपावली, छठ पर्व, भिन्टुना सबै चाडपर्वहरूको चाहिँ शुभकामना व्यक्त गर्दछु। र यो भिडियो चाहिँ हेरेर सबैजनाले हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि शुभ दिपावली 2077 सालको चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु विशेषमा।
हस्, धन्यवाद।
हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, यतिखेर मसँग नुवाकोट समाज दक्षिण कोरियाका अध्यक्ष सुन्दर प्रसाद अधिकारीजी जोडिनु भएको छ र यतिखेर यो हामी नमस्ते एसिया रेस्टुरेन्टमा बसेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यो जमघटमा हामी देउसी भैलो खेल्यौँ, नाचगान गऱ्यौँ, रमाइलो गऱ्यौँ र रमाइलो सँगसँगै देउसी भैलोबाट उठेको रकम पनि हामी नुवाकोट निवासी क्यान्सर पीडित एकजना महिलालाई हामीले सहयोग गर्ने अवसर मिलेका जुन एउटा यो अवसरमा आज हामी अध्यक्षज्यूलाई पनि केही कुराहरू प्रश्न गर्दैछौँ, किनभने कस्तो फिल हुन्छ यो परदेशको चाडबाड भन्ने प्रश्न नै हो, प्रायः सबैलाई त्यही प्रश्न गरेका छ। यहाँलाई स्वागत छ हजुर।
नमस्ते सर।
कस्तो फिल भइरहेछ खास गरी?
खास गरी भन्नुपर्दा विदेशमा आएको चाहिँ मेरो सातौँ वर्ष हो, 7 वर्ष भइसक्यो यहाँ चाहिँ बसेको। विदेशमा चाहिँ चाडपर्वको चाहिँ अत्यन्तै फिल हुन्छ, एकदम एकदम के भन्छ, एकदम नरमाइलो फिल नै हुन्छ। तर यसपालि अब दुर्भाग्यवश मेरो चाहिँ यसपालि तिहार हुन सकेन। सम्पूर्ण रूपमा चाहिँ अरू बेलामा चाहिँ जब चाडपर्व आउँछ मन चाहिँ अलिकति खल्लो नरमाइलो नै फिल हुन्छ, सम्पूर्ण नेपालीहरूमा यो चाहिँ हुन्छ नै।
आजको यो जमघटले तपाईँलाई कस्तो प्रभाव पार्यो?
आजको जमघटले चाहिँ हाम्रो दाईले चाहिँ यहाँ विशेष गरी देउसी भैलोको लागि निम्ता गर्नुभएको थियो हामी नुवाकोट समाजको टिमलाई, र हामी यहाँ नुवाकोट समाज तथा नुवाकोट समाज बाहिरबाट हाम्रा हितैषी मित्रहरू सबैजना जम्मा भएर एउटा सानो देउसी भैलो कार्यक्रम जस्तो गऱ्यौँ। त्यसमा चाहिँ आज यसरी उपस्थित हुने मौका दिनुभएकोमा दाईलाई त विशेष धन्यवाद दिन चाहन्छौँ। र आज चाहिँ एकदम रमाइलो र एकदम अहिलेसम्म सातौँ वर्षमा यो जति चाहिँ तिहारमा चाहिँ रमाइलो चाहिँ मलाई कहिले पनि लागेको थिएन। आज एकदम रमाइलो छ, एकदम खुसी लागेको छ।
के भन्नुहुन्छ परदेशीका सम्पूर्ण नेपालीहरूलाई?
परदेशीका सम्पूर्ण नेपालीहरू अथवा विदेशीहरू जतिजना चाहिँ कोरिया आउनुभएको छ कामको लागि, उहाँहरूलाई चाहिँ कोरिया भनेको एकदम जटिल काम छ, यसमा चाहिँ सुरक्षित भएर काम गर्नुहोला र आफ्नो चाडपर्व, मौलिक चाडपर्व आउँदाखेरि यसै गरी सानो जमघट गरेर भए पनि आफ्नो चाडपर्वहरू चाहिँ मनाएर एकदम रमाइलो गर्नुहोला भन्न चाहन्छु। र यति रमाइलो गर्नु बेला बेलामा यसरी चाडपर्वहरू हाम्रो धेरै राम्रा राम्रा चाडपर्वहरू छ, यो चाडपर्वहरू चाहिँ तपाईँहरूले सबैले मिलेर चाहिँ मनाउनु भयो भने मलाई चाहिँ जबसम्म लाग्छ मानिसहरू डिप्रेसनमा बढी गइरहेको छन्, यस्ता चाडपर्वहरू चाहिँ विभिन्न चाडपर्वहरूले चाहिँ मनाउने हो भने हामीलाई डिप्रेसनबाट पनि अलिकति केही कम गर्न सक्छ कि जस्तो चाहिँ मलाई लाग्दछ।
हस्, धन्यवाद। यो तिहार भाइब्समा यहाँले टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँले
यहाँलाई शुभ दिपावलीको धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछु।
धन्यवाद सर। यहाँले बोल्ने सानो क्लिप्स दिने मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
यो मेरो फटाफट गीत गाउनु होला। होइन साथीहरू, नयाँ भएको होइन, नयाँ साथीहरूले
गाउनु न, नयाँ साथीहरूलाई त सुनाउनु पर्छ।
त्यही त सुनाउनु खोजिरहेको छु मैले। यो एक्चुली पहिलो एल्बमको गीत हो होइन, मारुनी।
मेरा भाइ हो, भन मेरा भाइ हो, देउसी रे भन, देख मेरा भाइ हो, हेर मेरा भाइ हो, तिमी र हामी वर्षमा दिनको दुःख र व्यथा, कथा र पीडा, एकै ठाउँमा मिली र झुले, मिली र झुले, पकाइ लैजाउँ, कटाइ लैजाउँ, कटाइ लैजाउँ, ए मेरा भाइ हो, भन मेरा भाइ हो, तिम्रो र मेरो, हामीहरूको, यो बडा चाडको, उमङ्गलाई, उमङ्गलाई, मिली र झुले, मनाइ बसौँ, रमाइलो गरौँ, रमाइलो गरौँ, भन मेरा भाइ हो, सुन मेरा भाइ हो, हेर मेरा भाइ हो, देख मेरा भाइ हो, यो बडा ठाउँमा तिमी र हामी देउसीमा खेल्न मिली मजुली, आज त हामी जम्मामा भयौँ, जम्मामा भयौँ, होटल साउबा, होटल साउनी, सबै मिले रमाइलो गरौँ। ए मेरा भाइ हो, सुन मेरा भाइ हो, देउसी रे भन, स्वर मिलाई भन मेरा भाइ हो, नाच मेरा भाइ हो, हेर मेरा भाइ हो, दुःख र पीडा, कथा र पीडा, आजको दिनमा, आजको दिनमा कटाइ लैजाउँ, पकाइ लैजाउँ, मिली मजुली जाउँ, जाउँ, भन मेरा भाइ हो, देउसी रे भन, देउसी रे भन, ए मेरा भाइ हो, को कति खान्छौ, को कति खान्छौ, मलाई झोला, ए मेरा भाइ हो, को कति खान्छौ, मै मागी झोला, दुःख र चिन्ता, दुःख र चिन्ता नगर भाइ हो, आजको दिनमा यो बडा घरमा देउसीरे खेल्दै रमाइलो गर्दै साउबालाई मनाउँदै, साउबालाई साउनी बालाई, साउनी बालाई मनाउँदै, खुसीमा पार्दै, तिमी र हामी। अब गीत चाहिँ
तिहारै आयो
दर्शकवृन्द, यतिखेर मसँग एकजना मित्र पनि जोडिनु भएको छ। यहाँलाई स्वागत छ हजुर एसपी अनलाइनमा।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम अलिकति बताइदिनुहोस् न।
म चाहिँ रामकुमार गौतम, घर चाहिँ नुवाकोट भइहाल्यो। म चाहिँ हाल नुवाकोट समाज दक्षिण कोरियाको वरिष्ठ उपाध्यक्ष।
अब मलाई तपाईँसँग गर्नुपर्ने प्रश्न त्यही हो होइन, प्रायः सबैलाई एउटै प्रश्न गरेको छु।
हजुर,
यो परदेशीहरूको जीवनमा चाहिँ यसरी एकचोटि आउने, वर्षमा एकचोटि आउने चाडबाडमा भेटघाट गर्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ? आज हामीले आज मनायौँ, रमाइलो गऱ्यौँ, कस्तो फिल भयो?
मलाई चाहिँ यो चाडबाडको बेलामा यसरी हामी नेपाली नेपाली पूर्व पश्चिम उत्तर दक्षिणका मान्छेहरू एकै ठाउँमा भेला भएर आफ्नो मौलिक चाडलाई मनाउन पाउँदा चाहिँ एकदम खुसी लागेको छ। मलाई आज यहाँको प्रोग्राम जुन हामीले गऱ्यौँ रमाइलो, त्यसले चाहिँ मलाई चाहिँ के अनुभूति दियो भने म नेपालमै छु। जुन हाम्रो चाहिँ अहिलेसम्मको महिनौँ दिनको तनाव, जुन टर्चर, कामको प्रेसरहरू चाहिँ यहाँ सब साथीभाइ मिलेर चाहिँ दूर गर्न पाइयो, एकदम खुसी लागेको छ।
त्यही त, हाँस खेल रमाइलो देउसी भैलो सबै गऱ्यौँ।
हजुर
हामीले देउसी भैलो खेलेर जस्तो नमस्ते एसिया रेस्टुरेन्टमा हामी देउसी भैलो खेल्यौँ, यहाँबाट सङ्कलित रकम हामीले एकजना क्यान्सर पीडित चाहिँ बहिनीको लागि, नुवाकोटको बहिनी या दिदी जो हुनुहुन्छ उहाँलाई सहयोग गर्ने अवसर पनि जुट्यो होइन, एउटा राम्रो एउटा अवसर पनि जुट्यो।
हजुर हजुर हजुर
जसरी यो यसरी चाडबाड मनाइरहँदाखेरि होइन, परदेशीका छोराछोरी आफ्नो सन्तानलाई घर परिवारले सम्झिने अनि र परदेशमा रहेका आफ्नो सन्तानले आफ्नो घर परिवारलाई सम्झिने, गाउँ छिमेकलाई सम्झिने भइरहँदाखेरि होइन, स्पेसली तपाईँलाई चाहिँ के फिल हुन्छ भयो के यो विगत अब 2-4 वर्ष तपाईँ कोरियामा हुनुहुन्छ नि त, तपाईँलाई हुने गर्ने कस्तो फिल हुन्छ खास गरी?
हजुर हजुर। मलाई पहिला पहिला हामी यसरी जमघट गर्दैनथ्यौँ। जस्तै मङ्गल धुन बज्दाखेरि दसैँको भयो अथवा तिहारको जुन धुनहरू बज्दाखेरि यति घरको याद आउँथ्यो, रुने मन लाग्थ्यो क्या, आँखाबाट आँसु चुहिन्थ्यो। जब हामी साथी साथी यसरी मिलेर प्रोग्राम गऱ्यौँ भनेको मतलब रमाइलो जमघट गऱ्यौँ, त्यसले चाहिँ एकदम एकदम छुट्टै अनुभूति, छुट्टै खुसी दिएको छ। त्यहाँमाथि पनि हामीले एउटा पुण्यको काम पनि गर्न पायौँ यही अवसरमा। जस्तै हाम्रो नुवाकोटको एउटा दिदी अथवा बहिनी, उहाँको चाहिँ पाठेघरसँग क्यान्सर सम्बन्धी अलिकति पाठेघर क्यान्सरबाट चाहिँ अलिकति जटिल समस्या भएको कारणले आज भैली देउसी खेलेर जुन हाम्रो सङ्कलित पैसा छ त्यो दिन पाउँदाखेरि यति खुसी लागेको छ। विशेष विशेष गरी नमस्ते एसियाका साउजी जुन हाम्रो सोमदाई हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने हाम्रो यसरी देउसी खेल्ने प्रोग्राम पनि थिएन, यसरी पैसा सङ्कलित हुन्छ भन्ने ठ्याक्कै सोचेको पनि थिएन।
त्यो एउटा विचार पनि थिएन नि होइन, सोच विचार पनि थिएन।
जब उहाँले चाहिँ यस्तो प्रोग्राम गरिदिनु भयो, लक्ष्मी पूजाको फोटोहरू राखेर चट्ट फुलसुल व्यवस्था गरेर हामीलाई चाहिँ यस्तो ऊर्जा दिनुभयो, हामीलाई चाहिँ एकदम गरौँ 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 लाग्यो। झन् उहाँ लगायत अरू नेपाली साथीहरूले जुन हाम्रो देउसी भैलो राम्रो लागेर सहयोग गर्नुभयो, त्यो चाहिँ हामीले हाम्रै नुवाकोटको चेलीलाई चाहिँ सहयोग गर्न पाउँदा एकदम खुसी लागेको छ।
हस्, यहाँले समय दिनुभयो, कामना शुभ दीपावलीको।
हजुर, धन्यवाद यहाँलाई पनि, जुन दुईवटा शब्द, दुई चारवटा शब्द राख्न दिनुभएकोमा विशेष गरी हजुरलाई र हजुरको च्यानललाई एकदम धेरै धेरै धन्यवाद। र हजुरको च्यानलले पनि अझ प्रगति गर्दै जाओस् र तपाईँको व्यक्तिगत रूपमा पनि प्रगति गरेको चाहिँ जुन मैले देख्न पाऊँ। तपाईँ हामी नजिकै छौँ, तपाईँको प्रगतिको पनि एकदम उत्तरोत्तर कामना गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर मसँग एकजना बहिनी जोडिनु भएको छ। बहिनी, यहाँलाई स्वागत छ।
नमस्ते, म चाहिँ एलिना तामाङ र म चाहिँ नेपालबाट।
आज यसरी यो कोरियाको भूमिमा होइन, नमस्ते एसियाको रेस्टुरेन्टमा त्यो आयोजनामा होइन, यसरी देउसी भैलो खेल्न पायो होइन, रमाइलो भयो। तपाईँलाई चाहिँ व्यक्तिगत हिसाबले कस्तो फिल भइरहेछ होइन?
अहिले भन्नुपर्दाखेरि चाहिँ अहिले एकदमै रमाइलो खुसी भइरहेछ। अहिले चाहिँ यसरी विदेशमा आएर यसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग यसरी सँगै यसरी तिहार मनाउन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। र धेरै पछि अहिले लगभग 2 वर्षपछि यसरी तिहार मनाउन पाइरहेको छ, त्यही भएर एकदमै खुसी भइरहेछ। र सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु र तपाईँहरू पनि राम्रोसँग तिहार मनाउनु होला र खुसी हुनुहोला। सो त्यही हो।
केही भन्नुहुन्छ अरू घर परिवारलाई सम्झन चाहनुहुन्छ?
मेरो घर परिवार भन्नुपर्दा मेरो मम्मी त यहीँ हुनुहुन्छ र अरू नेपालमा हुने मेरो साथी भाइ र परिवारहरूलाई चाहिँ सबैलाई ह्याप्पी दिपावली, ह्याप्पी तिहार, सबैजना राम्रोसँग मनाउनु होला र हेल्दी हुनुहोला सबैजना। सो त्यही हो।
धन्यवाद।
ठिक छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भाइ हो, आहै हेर मेरा भाइ हो, आहै घरबेटी बाबा दर्शन गर्नुहोस्, दर्शन गर्नुहोस्, आहै हामीमा देउसी, आहै भाइहरूको आहै अनुरोधलाई स्वीकारिदिनुहोस्, स्वीकारिदिनुहोस्, थालीमा माथि अक्षता राखी, अक्षता माथि सगुन राखी, सगुन राखी, दक्षिणा साक्षी, दक्षिणा साक्षी, फलफुल राखी, फलफुल राखी, दान र दक्षिणा राख्नुमा भयो, राख्नुमा भयो, हामी भाइको मनले भन्छ, घरबेटी बाले फेरि नि थप्छ, फेरि नि थप्छ, ए मेरा भाइ हो, ए मेरा भाइ हो, घरबेटी हेरौँ, कति राम्रो हेरौँ, नाच्दै गाउँदै तिमी र हामीलाई देउसीरेलाई दक्षिणा राख्दै स्वागत र सत्कार गर्नुमा भयो, गर्नुमा भयो, अब त हामी रमाइलो गर्छौँ, फेरि नि भन्छौँ, घरबेटी बाले थप्नै पर्छ, थप्नै पर्छ, थप्नै पर्छ, हेर न भाइ हो, देख न भाइ हो, सुन न भाइ हो, म भन्दैछु, म गन्दैछु, दक्षिणा, घरबेटी बाको इज्जतैले सुहाएन, सुहाएन, त्यसैले भाइ हो, थप्न हामी पहल गरौँ, पहल गरौँ, ए मेरो बाबा, ए मेरो बाबा, ए मेरो दादा, हामी देशको अनुरोधलाई, अनुरोधलाई स्वीकार्नै पर्छ, मान्नै पर्छ, थप्नै पर्छ, थप्नै पर्छ, हेर न भाइ हो, सुन न भाइ हो, घरबेटी बाले नमस्कार हजुर, यहाँलाई स्वागत छ एसबी अनलाइनमा।
हजुर नमस्कार।
यहाँको शुभ नाम?
हजुर म चाहिँ जयराम ढुङ्गाना। हजुर विगत 3 वर्षदेखि दक्षिण कोरियामा कार्यरत छु रोजगारीको सिलसिलामा।
अनि अब आज चाहिँ यो शुभ दीपावलीमा होइन, विशेष गरी यो नमस्ते एसिया रेस्टुरेन्टमा चाहिँ एकदम रमाइलो गऱ्यौँ हामीले होइन, जमघट गऱ्यौँ, नाचगान गऱ्यौँ, देउसी भैलो खेल्यौँ।
हजुर हजुर
कस्तो फिल भइरहेछ? परदेशको चाडबाड कस्तो हुँदो रहेछ?
हजुर, मलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ साँच्चै नै एउटा नेपालमै जसरी साथीभाइहरूसँग रमाइलो गरेको मलाई पुरानो यादले चाहिँ सम्झायो, आज झल्को दियो। र यहाँ जसरी साथीभाइ बिचमा रमाइलो गरियो, यो चाहिँ स्वदेशमै रहेको भन्दा नि बढ्ता रमाइलो अनुभूति भयो। तथापि कामका दुःखहरू सङ्घर्षहरू त यथावत छँदैछन् नि, हामी त्यसलाई भुलेर आज यसरी नेपाली बिच जमघट भएर यसरी रमाइलो गर्न पाउँदा चाहिँ म अत्यन्तै खुसी छु, एकदमै रमाइलो महसुस भएको छ।
तपाईँले 3-4वटा चाहिँ चाडपर्वहरू होइन, 3-4वटा वर्षको चाडपर्वहरू चाहिँ सबै गुमाउनु भयो, नेपालमा मनाउन पाउनु भएन होला सायद होइन।
हजुर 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 हजुर
यसरी परदेशमा आफ्नो छरछिमेक, टोल छिमेक, जिल्लाको, आफ्नो देशको साथीभाइ भेट्दाखेरि अन्तरात्मामा चाहिँ कस्तो कुराहरू खेल्दो रहेछ?
हजुर, मलाई चाहिँ साँच्चै नै आफ्नो स्वदेशमा रहेका साथीभाइहरू बिचको चाहिँ त्यो एउटा निकटतम सम्बन्धले चाहिँ परदेशमा रहँदाखेरि बेला बेलामा नसम्झाउने त होइन, बेला बेलामा चाहिँ नि उहाँहरूको त्यो न्यानो स्वभावले चाहिँ नझस्काउने चाहिँ होइन, तैपनि यहाँ साथीहरू अझ भावनात्मक रूपमा धेरै साथीहरू जोडिनु भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो चाहिँ आफ्नै समाज जस्तो, आफ्नै परिवार जस्तो र आफ्नै नेपाली समुदायमै बसेर रमाएको जस्तो अनुभूति फिलिङ भइरहेको छ। र विभिन्न चाडपर्वहरूलाई पनि मैले एकदमै रमाइलो तरिकाले नेपाली साथीभाइहरू बिच बिताएको छु र खुसीको क्षण पनि भएको छ।
यो वर्ष पनि राम्रै भयो भनौँ न।
हजुर हजुर, यो वर्ष पनि अत्यन्तै हर्षोल्लासपूर्ण तरिकाले हामीले हजुर हजुर हजुर
यो कोरोनाको यत्रो सन्तासमा पनि हामी भेटघाट गरेका छौँ होइन, रमाइलो नाचगान देउसी भैलो खेलेका छौँ होइन।
हजुर
यसमा त रमाइलै छ।
हजुर, एकदमै गौरवान्वित फिल गरेको छु, महसुस गरेको छु।
जे होस् नमस्ते एसियालाई चाहिँ अब हामीले मान्नै पर्छ, धन्यवाद दिनै पर्छ होइन।
हजुर, एकदमै विशेष धन्यवाद दिन चाहन्छु, किनकि हामी नेपाली समुदायलाई यसरी एक ठाउँमा जोड्नको लागि यो नमस्ते एसिया रेस्टुरेन्टले महत्त्वपूर्ण भूमिका खेलेको छ र आगामी दिनमा पनि अझ राम्रो भूमिका खेलोस् र यहाँहरूको पनि उत्तरोत्तर उन्नति प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। शुभ दीपावलीको अवसरमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण कोरियामा रहनुभएका, स्वदेश तथा विदेशमा रहनुभएका विशेष गरी नेपाली दिदीबहिनीहरू दाजुभाइहरूमा चाहिँ शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यतिखेर मसँग अर्को एकजना साथी पनि जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम जितेन्द्र कुँवर, अर्घाखाँची। मेरो घर चाहिँ अर्घाखाँची जिल्लामा पर्छ।
कति भयो कोरिया आउनु भएको?
म चाहिँ भर्खर भर्खर लगभग 2 वर्ष पुग्न आँटेको छ। हजुर।
अब यो 2 वर्षको अन्तरालमा होइन, आज यसरी हामीले नमस्ते एसियामा देउसी भैलो खेल्यौँ होइन, उत्तर दक्षिण पूर्व पश्चिम चारै दिशाका चाहिँ नेपालीहरू होइन, साथीभाइहरू जमघट भएर नाचगान गर्यो।
हजुर। हजुर। हजुर।
तपाईँलाई स्पेसल्ली होइन व्यक्तिगत हिसाबमा कसरी के अनुभूति भयो यो परदेशको चाडबाड भनौँ न?
हजुर। हजुर, एकदमै रमाइलो लाग्यो मलाई। यो पहिलोपटक म आएको, पहिलोपटक फर्स्ट टाइम म चाहिँ यो अहिले दसैँ तिहारमा यहाँ तिहारको जमघटमा एकदमै रमाइलो लागेको छ। म चाहिँ कोरोनाले गर्दाखेरि त्यति बाहिर नभएको पनि साथीहरू जम्मा भएर जे होस् रमाइलै भयो।
रमाइलो भयो। अब परदेशको चाडबाड चाहिँ कस्तो हुँदो रहेछ?
परदेशको चाडबाड यस्तै हो सर, हामी आफ्नो देशको संस्कृतिलाई हैन विदेशमा भएर पनि सम्झिन पाउँदा अत्यन्तै खुसी लागेको छ। त्यो रमाइलै भयो। घर परिवारसँग नभए तापनि आफ्नो साथीभाइहरूसँग आफ्नो नेपालीहरू जमघट भएर यसरी देउसी खेल्न पाउँदा अत्यन्तै खुसी लागेको छ।
हस्, यहाँले समय दिनुभयो यो तिहार विशेष भाइबमा। यहाँलाई धेरै धेरै शुभकामना र तिहारको धेरै धेरै शुभकामना दिँदै यहाँसँग छुटिन चाहन्छु।
हजुर, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, यतिखेर मसँग एकजना साथी जोडिनु भएको छ। यहाँलाई स्वागत छ एसबी अनलाइनमा।
धन्यवाद।
यहाँको शुभ नाम बताइदिनुहोस् न।
म चाहिँ सुभाष थापा, पर्वतबाट।
पर्वतबाट। कोरिया आउनुभएको कति भयो?
कोरियाको बसाइ लगभग 2.5 वर्ष भनौँ।
2.5 वर्ष। आज यो यसरी नमस्ते एसियामा हामीले होइन देउसी भैलो खेल्यौँ होइन, अब कस्तो फिल भइरहेछ तपाईँलाई यो परदेशको चाहिँ चाडबाड भनौँ न विशेष गरी?
कोरिया बसाइको 2.5 वर्षको अवधिमा यो पहिलो अनुभव हो। साह्रै रमाइलो भइरहेछ। साथीभाइहरूसँग भेटघाट गर्ने अनि यो आफ्नो देशको संस्कृति यहाँ एउटा जीवित रूपमा अनुभव गर्दाखेरि बिल्कुलै नयाँ अनि आफ्नै देशमा भइरहेको आफ्नै साथीभाइहरूसँग भइरहेको अनुभूति भइरहेको।
जे होस् घर परिवारसँगै भएको जस्तो फिल भइरहेछ तपाईँलाई।
घर परिवारलाई मिस गरिरहेको छैन मैले यति बेला।
अब के भन्नुहुन्छ परदेशीका चाहिँ तमाम नेपालीहरूलाई? यसो चाडबाडको बेला प्रायले घर परिवार सम्झिने, घर परिवारकाले चाहिँ परदेशीका छोराछोरी सम्झिने, के भन्नुहुन्छ स्पेसल?
बिल्कुलै समसामयिक सान्दर्भिक कुरा गर्नुभयो। यो बेला यस्तै त्यस्तै अब भनौँ न एक किसिमले अब सान्दर्भिक समय हो अनि भावुक समय पनि हो। अनि घरमा भएकाले हामीलाई सम्झने, हामी यहाँ भएकाले घर परिवारलाई सम्झने, त्यसबीचमा पनि हामीहरू जो छौँ, जो साथी सङ्गीहरूसँग भेट गर्छौँ अनि जसरी रमाइलो गर्छौँ, जसरी समय बिताउँछौँ अनि त्यसैमा नै आफू खुसी हुने, रमाइलो गर्ने त्यो वातावरण बनाएर अनि यो परदेशी जिन्दगीलाई अलिकति एक किसिमले रमाइलो बनाउने सन्दर्भमा यो नमस्ते एसियाको जुन भूमिका खेलिरहेको छ त्यसलाई चाहिँ हामीले निकै नै
धन्यवाद दिनैपर्छ भनौँ न।
सान्दर्भिक मानिरहेका छौँ हामी।
दर्शकवृन्द, यतिखेर मसँग एकजना अर्का व्यक्तित्व जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम बुद्धिबहादुर तामाङ, बीबी स्याङ्जा तामाङ हो।
आज जसरी कोरियामा तपाईँ हुनुहुन्छ होइन, यो नमस्ते एसिया रेस्टुरेन्टले एउटा देउसी भैलो कार्यक्रमको आयोजना गर्नुभयो उहाँहरूले, कस्तो फिल भइरहेछ यसरी देउसी भैलो खेल्न पाउँदा होइन, परदेशको भूमिमा पनि चारै दिशाको नेपालीहरूसँग चाहिँ भेटघाट गर्न पाउँदा कस्तो फिल भइरहेछ?
परदेशमा रहेर जुन खालको रमाइलो चाहिँ आज पाइयो, त्यो योभन्दा अगाडि पाएको थिएन। एकदम रमाइलो भयो, एकदम साथीभाइ जमघट र यो तिहारको अवसरमा तिहारको रमाइलो पाएको छ। त्यस कारणले यो एकदम महत्त्वपूर्ण रह्यो र साथै
हामी परदेशमा रहेर आफ्नो देशमा रहेको यो कल्चरहरूलाई चाहिँ कसरी बढावा दिने, कसरी चाहिँ आफू जमघट हुने, आफूलाई कसरी चाहिँ आफूले कसरी लिने भन्ने कुरा उसको व्यक्तिगत कुरा हो, सामाजिक कुरा हो। र त्यो कुरालाई मैले पनि लिएर आज यो विषयलाई मैले प्रस्फुटसित प्रस्तुत गरेँ, रमाइलो गरेँ।
जस रमाइलो गर्नु। दर्शकवृन्द, यतिखेर मसँग नमस्ते एसिया रेस्टुरेन्टका सञ्चालक एवं एनआरएनए दक्षिण कोरियाका उपाध्यक्ष सोम तामाङ हुनुहुन्छ। म उहाँलाई यो तिहार विशेष भाइब्समा स्वागत गर्न चाहन्छु। दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँलाई सन्चो नभएको भए चाहिँ तपाईँले यत्रो जमघट गराउने थिएन पक्कै पनि, होइन? यो कोरोनाको यो महामारीको बिचमा पनि तपाईँलाई एकदम ज्यानमा जोस जागर अनि फुर्ती भएर नै यसरी आज नेपालीलाई जमघट गराउनु भयो। स्पेसली तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ यसरी चाडबाडमा यस्तो व्यवस्था गर्नुभयो नि त?
मलाई खास भन्दाखेरि त मलाई साँच्ची नै चाड आएको जस्तो लागिरहेछन् होइन। यो मेरो चाहिँ करिब करिब 30 वर्षको अन्तरालपछि मैले यो यस्तो मौका पाएको र जुन आशा गरे अनुसार सम्पूर्ण नेपाली दाजुभाइ यो जुन विशेष गरी यो एरियामा र धेरै टाढातिरबाट पनि आउनुभयो चिनजानको साथीभाइहरू र त्यस कारणले गर्दा एकदमै खुसी पनि लागिरहेछ र हौसला बढिया छु होइन। तपाईँले भने जस्तै जोस जाँगर ऊर्जा थपिया छ मलाई।
जस्तो आज हामीले तपाईँको यो रेस्टुरेन्टमा, नमस्ते एसिया रेस्टुरेन्टमा देउसी भैलो खेल्यौँ, एउटा सेलिब्रेट गऱ्यौँ होइन, चाडबाडको तिहारको। यो भइरहँदाखेरि तपाईँको यो रेस्टुरेन्टमा देउसी भैलो खेलेर सङ्कलन भएको रकम चाहिँ नुवाकोट निवासी एकजना दिदी या बहिनी भनौँ, उहाँलाई चाहिँ हामीले सहयोग गर्ने अवसर मिलेको छ होइन। तपाईँलाई त हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिने नै छौँ होइन। त्यसको लागि तपाईँ नै हो आजको यो आयोजक भने नि जे भने पनि। विशेष गरी अब नेपालीहरूको यो चाडबाड आउँदाखेरि अलिकति सेन्टी हुने भनौँ न, अलिकति दुखी हुने, पीडा हुने हुन्छ। तपाईँ कोरियामा कति वर्षदेखि बस्दै हुनुहुन्छ र यस्तो चाडबाड तपाईँले कति वर्ष मनाउन पाएको छैन?
धन्यवाद। यो कोरिया आएर भन्दा पनि म जुन म कति 46 सालदेखि म आफ्नो जन्मथलो छोडेको भन्ने मतलब अलिकति चाडबाडको बेलामा चाहिँ अलिक उपस्थित नभएको कारणले गर्दा 46 सालदेखि मैले यो दसैँ तिहारहरू प्रायः जस्तो लोछारहरू आफ्नो घरमा चाहिँ मनाउन पाएको थिएन। र जति नै यहाँ कोरियामा आएर चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध भएको कारणले गर्दा म त्यसमा अलिकति साथीभाइहरूसँग र आफ्नो एउटा समुदायसँग पनि नजिक भएर काम गर्दै जाँदा चाहिँ विशेष गरी कोरियामा आएर नै मैले विभिन्न चाडहरूलाई फलो गर्न नै अवसर पाएको छु। र विशेष गरी म कोरिया आएको चाहिँ 2005मा हो भन्दाखेरि अब 15 वर्षको अवधि मैले रनिङ गर्दैछ भनौँ न।
पहिला पहिला भनौँ न, अरूले चाहिँ कार्यक्रमको आयोजना गर्दाखेरि आफू चाहिँ एउटा गेस्ट भएर होइन जाने त्यो खालको सिचुएसन थियो त्यो तपाईँको। तर तपाईँ चाहिँ आज एज अ एउटा रेस्टुरेन्टको मालिक भएर देशमा चाहिँ देश छोडेर विदेशिएका, खास गरी कोरियामा रहनुभएका उत्तर दक्षिण पश्चिम जताततैको चाहिँ नेपालीहरूलाई एकमुष्ट गरेर रमाइलो गर्न चाहिँ त्यो एउटा अवसर जुटाउँदाखेरि कस्तो फिल भयो कि?
त्यो त मेरो लागि एकदम सौभाग्य हो होइन। अब किन भन्दाखेरि अब यहाँ हामीसँग जे हुन्छ जस्तो हुन्छ सबैले एउटा पारिवारिक वातावरणमा हुन्छ। र अहिलेको अवस्थालाई अब यो सामाजिक दूरी कायम गरेर अगाडि बढ्ने नै हामीले आजको दिनलाई मात्रै होइन भोलिको दिनलाई पनि ख्याल गर्नुपर्ने भएको कारणले गर्दा त हामीले अब सम्पूर्ण अब यो एरियाको नजिक र अथवा टाढाबाट पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जो आउनु भएन आफ्नो काम विशेषले ल उहाँहरूसँग पनि अब निकट दिनहरूमा भेट्नेछ, रमाइलो गर्नेछ भन्ने आशा गरेको छु। र विशेष गरी अब रेस्टुरेन्ट भन्दैमा होइन अब विभिन्न उच्छृङ्खलको हुँदैन हामीसँग र हुने अब म आफै पनि एउटा हामी सम्पूर्ण अब परिवार नै आबद्ध भएको कारणले गर्दा र पारिवारिक तरिकाले नै अगाडि बढ्छ र पारिवारिक तरिकाले नै रमाइलो हुन्छ। र जुन हामी विदेशमा छौँ र विदेशमा भए पनि एउटा सम्पूर्णलाई आफ्नो परिवारबाट टाढा भएको साथीभाइलाई पनि हामी एउटा यहाँ आइसकेपछि जुन हाम्रो नमस्ते एसियामा आइसकेपछि एउटा खानपिनको मात्रै व्यवस्था नभएर सम्पूर्णलाई आफ्नो पारिवारिक रमाइलो र एउटा आफ्नो घरमा पुगेको महसुस हुने गरी हामी सेवा दिने र सम्पूर्णलाई त्यो अनुसारले नै हामीलाई welcome गर्ने अवसर दिइरहनु भएको छ। र विशेष गरी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यही अब दिपावली मार्फत नै सम्पूर्णलाई पनि सामाजिक दूरी कायम गर्दै यसरी नै रमाइलो गर्नुहुन्छ भन्ने आशा गरेको छु।
विशेष गरी दाजु तपाईँलाई यो अवसर मिलाइदिनु भयो, देउसी भैलो चाडबाड र एउटा पुण्यको काम गर्ने एउटा अवसर जुटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँलाई यो शुभ दीपावलीसँगै आउँदै गरेको सम्पूर्ण नेपालीको चाडबाडको चाहिँ एकमुष्ट शुभकामना दिँदै यहाँसँग छुटिन चाहन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले आज मैले राखेको यो क्लिप्सहरू पुरापुरी हेरिसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। जसरी मैले प्रश्न गरेँ, दक्षिण कोरियामा रहनुभएका यहाँ जति पनि आउनुभएको थियो आज देउसी भैलो कार्यक्रममा, ती केही साथीहरूलाई छानीवरी मैले विशेष उहाँहरूसँग केही प्रश्न गर्ने प्रयास गरेँ र प्रश्नबाट जवाफ लिने प्रयास पनि गरेँ। कति राम्रा प्रश्नको चाहिँ ती जवाफहरू राम्रो तरिकाले आएको छ, एकदम मनै खुसी हुने गरी चाहिँ जवाफ आएको छ, जवाफ पाएको छ। र सबैजनाले नमस्ते एसिया रेस्टुरेन्टलाई एउटा यो कार्यक्रमको आयोजना गरिदिएको कारणले गर्दाखेरि धन्यवादको पात्र बनाएको छ। र यो देउसी भैलो खेलिरहँदाखेरि हामीले नुवाकोट निवासी एकजना दिदीलाई, जो चाहिँ क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई यो देउसी भैलोबाट कलेक्सन भएको जति पनि रकम छ ती रकम चाहिँ हामीले काहीँ केही नगरिकन हस्तान्तरण गर्ने एउटा निर्णय पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि आज एउटा पुण्यको काम पनि गर्न अवसर मिलेको छ। यो अवसर जुटाइदिएकोमा हामी नमस्ते एसिया रेस्टुरेन्ट खमदन सागरी जहाँ अवस्थित छ, ती सम्पूर्ण एज अ होल टिमलाई नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब अहिले ब्याकग्राउन्डमा धेरै हल्ला आइरहेको छ। यो कारण के हो भन्दाखेरि अफसाइडमा धेरैजना व्यक्तिहरू हुनुहुन्छ, रमाइलो गरिरहनु भएको छ, अझै पनि खाइपी गरिरहनु भएको छ, भलाकुसारी गरिरहनु भएको छ। त्यस कारणले अलिकति यो हल्ला आइरहेको छ। यहाँहरूले त्यो हल्लालाई चाहिँ जिजार नमानिकन सुनिदिने प्रयास गर्नुहोला, हेरिदिने प्रयास गर्नुहोला भन्दै र एसबी अनलाइन टेलिभिजनले आजको जुन एउटा प्रश्न, यो एउटा प्रश्नसहितको र केही क्लिप्सहरू राखेर एउटा भिडियो बनाउने प्रयास गरेको छ। यो चाहिँ परदेशको चाडबाड कस्तो हुन्छ त भनेर देखाउन पनि खोजेको हो र परदेशमा नेपालीहरू कसरी जमघट गर्छन् त, कसरी रमाइलो गर्छन् त र त्यो एउटा सिचुएसन चाहिँ कसरी क्रिएट हुन्छ त भन्ने कुराहरू पनि देखाउन खोजेको हो। र यहाँहरूले अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि आजको यो हामीले जुन गऱ्यौँ, रमाइलो गऱ्यौँ, त्यो रमाइलो कार्यक्रमको केही क्लिप्सहरू, झलकहरू यहाँहरूले हेरिरहनु भएको छ या हेर्नुभयो भने धेरै नै यहाँहरूलाई पनि आनन्द चाहिँ फिल भयो होला भन्ने हामी त्यो एउटा फिल गर्न सक्छौँ। अब धेरै नबोलिकन जसरी अब यो देश तथा परदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पेन्डेमिक सिचुएसनमा पनि आफ्नो चाडबाड, मौलिक रीतिरिवाजलाई चाहिँ एउटा पर्वलाई चाहिँ बचाउने जुन एउटा चेष्टा गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो दिपावलीसँगै आउँदै गरेको, नजिकै गरेको सम्पूर्ण नेपालीहरूको चाड होइन, अब एकमुष्ट ढङ्गले तपाईँ सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र एसबी अनलाइन टेलिभिजनको एज अ टिमबाट पनि यहाँलाई यो शुभकामना प्रेषित गर्न चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूले अन्तिमसम्म हेरिदिनु भयो, यतिका समयसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि एसबी अनलाइन टेलिभिजनलाई माया गरिदिनु हुनको लागि अनुरोध गर्दै मलाई क्यामेरामा साथ दिनुहुने मेरो अनन्य मित्र बेबीजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो तिहार विशेष भाइब्सबाट चाहिँ यो एउटा भिडियो कलेक्सनबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।